म चाहिँ बादलको बाबा हुनुहुन्छ। भर्खरै दोकानमा आइपुगेको। आज झन् ढिलोसम्म सुत्यौँ। बादलको बाबालाई सन्चो नभएर बादलको बाबाको हात दुख्या छ स्कुटरबाट लोटेर। बादलको बाबा चामल पुऱ्याउन जानु लाग्नु भएको, तर हात अझै सन्चो भएको छैन रे। हिजो स्कुटीबाट चिप्लेको, औषधि लाई लाई काम गर्नु परेको छ। यति दुःख छ बादलको बाबालाई। साग नखाई नखाई यस्तो भएछ। यो बादलको बाउ छोराले सागै खान मान्दैन। सागहरू पहेँलो भइसकेछ।
भाइ प्याजलाई
दाइले टमाटर र प्याज लिनुभएको है।
कसरी अरे?
आलु पनि सकिया रहेछ।
कति राम्रो प्याज झारिदिएको हो त नि।
मान्छे राम्रो त अनि।
बादलको दोकानमा सामान झर्दैछ। मात्र 35।
टेस्टी बिस्कुट छ कि छैन?
टेस्टी बिस्कुट एउटा एक कार्टुन झार न बाबा।
टेस्टी हुन्छ
छ के अरे छ न त एक कार्टुन। हजुर, चोखो पाइ झाऱ्यो। अँ, चोखो पाइ छैन त्यो क्या।
ओके। हेलो हजुर, म आउन लाग्यो यहाँ साबुन लोड गरेको, साबुन भ्याइदिन्छु गाडी
यो त भारी हालेर बस्यो। ऊ त्यो निलो साबुन झारिदिनु त दाइ, रिच साबुन।
ट्याक्क हुन्छ त, म आउन लागेको क्या अब के अरे त्यहाँ ह्यामजानी छ क्या, 3 बोरा हालेर नि प्याक गरेर नि आउन लाग्यो क्या अब अहिले। अब 15-20 मिनटमा आउँछु।
दाइ त्यो छ क्या हो?
एउटा हिसाब निकाल।
अरू त छ होला है बाबा सामान। अहिले त खासै झार्नुपर्ने जस्तो देखिनँ म त। भित्र छ कि सबै सामान छ। हात दुखेछ अरे अनि काम नगर भन्दा नमान्ने। म खाना पकाउँदैछु। मलाई सधैँ खाना पकाउनु पर्छ। आलु र अन्डा। छोड्यौ, म एकछिनपछि गर्छु ला। एउटा के हो गरेर रहेछ, सरफ फुट्या रहेछ, सबै फुट्या रहेछ है सरफ। बाबाले यस्तो राम्रो दोकान मिलाउनु भएको छ, यस्तो राम्रो मिलाउनु भएको छ।
कति पायो देखाउ त।
हात देऊ के खाना खाम। मैले खाना पकाइसकेँ। मासु नपकाएको, त्यही भएर खाना रेडी नभएको अवस्था छ। टाउकोभरि पिठो लागेको छ उता। के नुन हो र? नुन हो कि पिठो? ल
सरम हुन सक्छ फेरि।
अबि टाउकैभरि छ नुहाउ अहिले। यो एकैछिनमा खाली हुन्छ। अझ चिप्सहरू आइटम सकिया छ नि यही कम्पनीको।
कतिको त नि तिमीले पाएको होइन।
3 केजी
कालो
कालो कस्तो उल्टो लगेको त। बादलको बाबाले सामान मिलाउँदै हुनुहुन्छ।
2 केजी लानु।
मैले चाहिँ दाल जोख्न लागेछु। खाना पकाइसकेँ। गाह्रो छ जिन्दगी।
के पर्दैन होला?
के चाहियो आन्टी?
फेरि सय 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 बनाइरहनु मान्छे।
राम, म त तपाईँ सामान किन्न आउनुभयो भनेर
राम राम। म हिजो आएर त्यस्तो हतार लिएर आइराखेको छु नि अन्त कहाँ।
मक्खै परेको त पैसा साध्न पाउनु भएछ त।
हँ? यो बर्तन जाने हो कि?
हस् लाउनुहोस्। दाल जोख्नु परेको छ। यो चराहरू किन झगडा गरे?
5।
को नोट दिने?
अँ।
60 रुपियाँ दिनुहोस्। यो यसको साथी भयो। ए यो आन्टी नि भयो, पुग्यो।
कति पुगेन?
10 20 30 40 50 भयो। त्यो 10 रुपियाँ खस्यो है।
अँ, यो
लाउनुहोस्।
कन्ट्रोल दिदीलाई भन्ने
यो 3 किलो कालो। अनि
कन्ट्रोल यसले भुइँमा खसेपछि गर्छ है। के हो, खतरा गर्छ है।
एउटा सानो कागजमा टिप्दैन, एउटा ज्ञान एउटा चामल।
दाल, चना, केराउ चोखेर मैले भ्याएँ। के अरे चना बेचेर आउनुभयो। अब भात खाने टाइम है। बाबा आऊ खाना खान। बादलको बाबालाई खाना रेडी भइसक्यो। जाने हो।
10 किलो लान्छु।
2 4 6 8 10 लाउनुहोस्।
अनि पैसा कति खर्च?
हजुर
चामल कति हो?
19।
19 रुपियाँ।
ल।
ए 1900।
7765।
भन्ने मान्छे कति हो रात?
पसलमा चुरोट झऱ्यो, त्यो चुरोट मुसाको काम। मुसाले काटेर यहाँ चामल दिइहाल भयो।